हामी सांस्कृतिक कार्यक्रममा जोड्नु पूर्व यहाँ केही नामहरू पनि छन् र म प्रविशा दङ्गाल र ग्रिसा दङ्गाललाई अत्यन्तै तयारी हालतमा रहनु हुन अनुरोध गर्दछु। एउटा सानो नृत्य छ 5 मिनटको, उहाँहरूको नृत्य हेरिसकेपछि आज एउटा सानो नाटक छ। हामी यो संसारमा आउनु अगाडि हाम्रो मालिकसँग के वार्तालाप गऱ्यौँ अनि हामीले संसारमा अब कस्तो खालको कर्म गर्नुपर्छ, 20 मिनटको एउटा सुन्दर प्रसङ्ग हामी झाँकी मार्फत हेर्नेछौँ अनि एक दुईवटा नृत्य हेर्नेछौँ अनि निजानन्द धाम नजरपुरको रासरामत, दिव्य रासरामतलाई निहाल्नेछौँ अनि दुईजनाबाट छोटो छोटो शुभ भावहरू आजको रात्रिकालीन समयमा रहनेछ र केही नामहरू पढ्नको लागि महासचिवजीलाई अनुरोध गरुन्जेलसम्म हाम्रा नानीहरू एकदम रेडी पोजिसनमा, 1 मिनट पनि ग्याप नजाओस्। हामीलाई घरैबाट दिव्य दर्शन टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका समस्त सुन्दर साझी महानुभाव भक्त समुदाय सबैलाई आजको यो पाँचौँ दिनको रात्रिकालीन मञ्चमा सबैलाई स्वागत गर्न चाहन्छौँ।
बोलिए कृष्ण कन्हैया लाल की। आदरणीय सुन्दर साथी, हामी अलि पछाडि पछाडि धेरै भयौँ, अगाडि ठाउँ अलि खाली नै छ। पछि आउने भक्तजनलाई अगाडि आउन अलि असहज हुने भएको हुनाले हामी पहिल्यै आइपुगेको भक्तजनहरूलाई कृपया अगाडि आएर कार्यक्रमलाई हर्षोल्लास बनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणलाई थोरै जोड्ने क्रममा हाम्रो यसै वडाका वडा अध्यक्ष घनश्याम तिमल सिन्हाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै वडाका वडा सदस्य मिना सुनार, केशव अधिकारी, कृष्णबहादुर मोक्तान, आशा श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो मूल मिलावाको सिंहासन असाध्यै मनमोहक छ, जसलाई हाम्रो यसै क्षेत्रका सामाजिक राजनैतिक व्यक्तित्व राजेन्द्र सापकोटाज्यूले निर्माण गरेर मन्दिरलाई हस्तान्तरण गर्नुभएको थियो। कृपया उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्दै आफ्नो सम्मान पत्र ग्रहणको लागि म कृपया मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा जनज्योति आधारभूत विद्यालय निजगढ 9 का प्रधानाध्यापक मनराज महत सरलाई मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनकल्याण आधारभूत विद्यालय निजगढ 4 का प्रधानाध्यापक मधुसूदन अधिकारी सरलाई मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भाइ माइक बन्द गर। आसन ग्रहणकै क्रममा शहीद हिरालाल रङ्गशालाका अध्यक्ष जगतबहादुर नेउपानेज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरल बहुउद्देश्य सहकारी संस्था परिवारलाई मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घका सचिव थानेश्वर सापकोटाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस महान पर्वलाई मिडियाद्वारा संसारभर सबै घरमा बसेर देख्न सक्ने गरी भिजुअलाइज गरिदिनु हुने जो पत्रकारहरू हुनुहुन्छ, पत्रकार गुरु गौतम दाजुलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनएस न्युजका सम्पादक महेश्वर अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी फास्ट्र्याक साप्ताहिकका सम्पादक थानेश्वर सापकोटाज्यूलाई मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई केही सहयोग रकम प्राप्त भएको छ, म उहाँहरूको लागि पनि म सुनाउन गइरहेको छु। हेमनारायण होमागाईबाट हामीलाई 1100 रुपियाँ प्राप्त भएको छ। सीताराम विकबाट 1100 रुपियाँ, मिना सुनारबाट 2000 रुपियाँ, सपना दाहालबाट 1100 रुपियाँ, चमेली दाहालबाट 1100 रुपियाँ, सम्झना दाहाल नेउपानेबाट 1100 रुपियाँ, भरत होमागाईबाट 25,055 रुपियाँ प्राप्त भएको छ। अर्जुन दाहालबाट 5100 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई श्री राजीको मेयर रहिरहोस् भन्ने कामना गर्दै तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान ग्रहणको लागि अगाडि आइदिनको लागि म चितवन निवासी उद्धव पौडेलजीलाई म मञ्चमा आइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई 1,11,549 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो ब्रह्म चबुतरा निर्माणको क्रममा अति सुन्दर अति मनमोहक छ, हामीले अहिले हेर्न सक्छौँ। त्यति धेरै प्रेमसहित उहाँले बनाउनु भएकोमा हाम्रो आयोजक परिवार उहाँप्रति हृदयदेखि नै धन्यवाद भन्दै हामी एउटा सम्मान पत्र उहाँलाई सम्मान गर्न गइरहेका छौँ। तुम सेवा से पाओगे पार, सुखद शीतल करो संसार। श्री कृष्णाय नमः। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्रीकृष्ण प्रणामी मन्दिर निजगढ 6 प्रणामी नगर 12। श्रीमान श्री मानबहादुर सापकोटा, राजेन्द्र सापकोटा हुनुहुन्छ, निजगढ 6 बारा। श्रीकृष्ण प्रणामी मन्दिर निजगढ 6 प्रणामी नगरद्वारा आयोजित 2082 माघ 21 देखि 27 सम्म सञ्चालित श्रीकृष्ण प्रणामी धर्ममहामहाेत्सव 2082 तारतम सागर 108 पारायण तथा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एवं मन्दिर कलश अनावरण कार्यक्रमको लागि पारायण मण्डपको मूल मिलावाभित्र रहेको श्रीराज श्यामाजीको सिंहासन निर्माण गरी अमूल्य सहयोग पुर्याउनु भएकोमा मन्दिर परिवारको तर्फबाट हार्दिक कृतज्ञता र उच्च सम्मान व्यक्त गर्दछौँ। तपाईँको यस पुण्य कर्म कार्यले समाजमा धार्मिक चेतना विस्तार हुनुका साथै सकारात्मक सन्देश प्रभाव भएकोले तपाईँलाई यो ससम्मान पत्रद्वारा सम्मानित गरिएको छ। हाम्रो मन्दिर सञ्चालक समितिका अध्यक्ष यादव कुमार तिवाली सिन्हा सरलाई म मञ्चमा आएर र हाम्रो यसै कार्यक्रमका संयोजक आदरणीय गुरु जनार्दन शास्त्री महाराजलाई हाम्रो यो सम्मान पत्र राजेन्द्र सापकोटालाई प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो परम आदरणीय मूल मिलावामा पढ्नुहुने ब्रह्ममुनि निरीक्षकका रूपमा सेवा पुर्याइरहनु भएको छ। अति सरल स्वभावका धनी पूजनीय गुरुजी श्री गोपाल कृष्ण तिमल सिन्हाजीलाई पनि यहाँ माथि आएर आसन गर्नको लागि अनुरोध गर्दछु भने हाम्रो मूल मन्दिरदेखि लिएर यहाँ सभा मण्डपका पुजारीदेखि लिएर मूल मिलावाका पुजारी करिब 8-10 जनाको लिडिङ गर्नुहुने पण्डितजी श्री गोविन्द प्रसाद सेटवालाजीलाई पनि आसन गर्नका निमित्त अनुरोध गर्दछु। यो सभा मण्डपको पुजारीजी श्री हरिप्रसाद अधिकारीजीलाई पनि आसन गर्नका निमित्त अनुरोध गर्दछु र म अब हाम्रो नानीहरूको नृत्यलाई ट्र्याक बजाइदिनुको लागि अनुरोध गर्दछु।
अरे कृष्ण कन्हैयालाल की। हाम्रा सानै नानीहरूको नृत्यलाई जोरदार तालीले सम्मान गर्नुहोला। अब हामी समयलाई बिल्कुल एक मिनट पनि खेर नफ्याँकिकन अघि मैले सम्बोधन गरेँ हाम्रो निजगढकै चेली जो अहिले अध्ययनको क्रममा हुनुहुन्छ, भविष्यमा यस्ता ठुला मञ्चमा बसेर यस्तै जनसागरलाई सम्बोधन गर्न सक्ने क्षमता उहाँमा पक्कै पनि प्रदान हुनुपर्छ। उहाँलाई अगाडि आएर छोटो मिठो सम्बोधन गरिदिनु हुनुको लागि बहिनी मिना दङ्गाललाई अनुरोध गर्दछु।
बोलो श्री कृष्ण कन्हैया लाल की जय। प्रथम लागू दो चरणको धनिएन छोडायो छिन्न, लाङ्कतले लाल एडिया मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। साक्षात श्री राजश्यामाजी व्यासमा हामीलाई भागवत रसपान गराइरहनुभएका श्री 108 प्रमोद सुधाकरजी महाराजजी, साथै वाणीको रसमा हामीलाई रसमग्न गराइरहनुहुने विदुषी माताजी एवं मञ्चमा आसीन 108 सन्त महन्त एवं विद्वान विदुषीगण, धर्म प्रचारक प्रचारिका एवं मैले मान गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सङ्गीतज्ञ टोली तथा तीनौँ कार्य समितिगण लगायत यहाँ उपस्थित हुनुभएका श्री राजीका अत्यन्तै लाडली प्यारी सखीहरू सम्पूर्णमा कोटि कोटि प्रेम भाव अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्, प्रणाम। प्यारे भक्तवन सुन्दर साथजी, प्राणनाथजी महाराज वाणीमा भन्नुहुन्छ कि खोज बढी संसार रे तुम खोजो साधु, खोज बढी संसार, खोज त खोज त सद्गुरु पाइए, सतगुरु संग करतार। खोज सृष्टिको सुरुवातमै आदि नारायणले म को हुँ र म कहाँबाट आएँ भनेर सुरुवात गर्नुभएको थियो। खोज्दै जाँदा आफूले आफूलाई असत पाइसके पश्चात उहाँले एकोहम बहुश्याम भनेर यो सृष्टिको विस्तार गर्नुभयो। त्यसपछि ब्रह्माजीको अवतरण भयो र ब्रह्माजीले पनि खोजी गर्दै जाँदाखेरि आफू को हो पहिचान नभए पश्चात तप तप शब्द आइसके पश्चात उहाँले तप गरेर चतुर्श्लोकी भागवत प्राप्त गर्नुहुन्छ र सृष्टिको विस्तार गर्नुहुन्छ। र त्यही सृष्टिमा हामी अहिले आइरहेका छौँ। अनि यो सारा संसार केमा अगाडि बढिरहेको छ त भनेर भन्दा खोजमा अगाडि बढिरहेको छ। कोही नाम कमाउन चाहन्छन्, कोही धन कमाउन चाहन्छन्, कोही ऐश्वर्य कमाउन चाहन्छन्। आखिर यो सारा खोज के को लागि हो त? नाम, धन, ऐश्वर्य के को लागि भन्दा प्रेम प्राप्त गर्नको लागि। जति धन कमाए पनि, जति सम्पत्ति कमाए पनि, नाम कमाए पनि अन्तिममा व्यक्तिले चाहने, मनुष्यले चाहने भनेको के हो त भनेर भन्दाखेरि आनन्द र प्रेम। त्यो प्रेमको खोजीमा, त्यही आनन्दको खोजीमा आज विज्ञान खोज गर्दैछ र चन्द्रमामा बस्ती बसाइसकेको छ। इन्डियाले पनि अस्ति भर्खर मङ्गल ग्रहमा आफ्नो यान पठायो। के को लागि भन्दा जब यो सृष्टि प्रलय हुन्छ त्यतिखेर गएर बस्नको लागि र आनन्द प्राप्त गर्नको लागि नै यो खोज गरिरहेको छ। त यसरी खोजी गर्दै जाँदाखेरि भागवतको एउटा प्रसङ्ग आउँछ, भगवान कपिल देव र देवहूति माता। देवहूति माताले आफ्नो सारा भोग भोगिसके पश्चात एक दिन दिक्क लागेर भगवान रूपी आफ्नो पुत्रलाई भन्नुहुन्छ कि निर्विन्ना नितरां भूमन् न सत् इन्द्रिय दर्शनात् एन सम्भाव्य मानेन प्रपन्नान्धं तम प्रभु। हे भुवन, हे प्रभु, म यो इन्द्रियको भोगदेखि, तृष्णादेखि म दुखी छु। एन सम्भाव्य मानेन, मैले यसलाई खुसी बनाउनको लागि अनेक प्रकारको भोगहरू भोगेँ। हाम्रो शरीर पञ्च ज्ञानेन्द्रिय पञ्च कर्म इन्द्रियबाट बनेको छ। एउटा विषयलाई विषय भोग गराउँदाखेरि अर्को विषयको भोग गर्न लालायित हुन्छ, अर्को विषय अर्को इन्द्रिय दुखी हुन्छ। अब हेर्नुहोस् है त, देवहूति माताले आफ्नो पुत्रलाई भन्दै हुनुहुन्छ, जबकि उहाँको उमेर अब बुढेसकालमा प्रवेश भइसकेको छ। त यो प्रश्न के देवहूति माताको मात्र हो त? उहाँ त एउटा पात्रता हो। यो प्रश्न भनेको हामी सम्पूर्णको प्रश्न हो। हामीले आजसम्म कति विषय भोग गर्यौँ, कति सुखको खोजी गर्दै जाँदाखेरि भागवतमा आउँछ विषय भोगलाई इन्द्रिय उत्सव भनेर संज्ञा दिएको छ। हामीले अनेकौं प्रकारको इन्द्रिय उत्सवहरू गर्यौँ, तर पनि यो तृष्णा त हामीमा पनि त मेटिएको छैन नि त, अझ पनि विषय भोग गर्न चाहिरहन्छ। त योबाट, यो विषय भोगको कारणले गर्दाखेरि म नरक जाने निश्चित छ। हे प्रभु, अब हजुरले नै यो मायाको संसार बनाउनु भएको छ त अब हजुरले नै पार लगाउनुहोस् भनेर भन्दाखेरि त्यतिखेर कपिलदेव भगवानले भन्नुहुन्छ कि योग आध्यात्मिक पुंस मतो निश्रेयसाय मे अत्यन्त परतिर्यत्र दुःखस्य च सुखस्य च। हे माता, यो सम्पूर्ण सारा दुःख र सुखको अन्त्य हुने र मानव कल्याणको एकमात्र उपाय भनेको के हो भनेर भन्दाखेरि योग आध्यात्मिक होइन कि आध्यात्मिक योग। के हो त यो आध्यात्मिक योग भन्दाखेरि जीव आत्मालाई परमात्मासँग मिलन गराउने जति पनि ज्ञानहरू छन्, जति पनि शास्त्रका संकेतहरू छन्, ती सबै आध्यात्मिक योग हुन्। जस्तै अहिले भागवत श्रवण गरिरहनु भएको छ, तारतम वाणी श्रवण गरिरहनु भएको छ, विभिन्न कथाहरू, रामायण, गीता, यी सबै आध्यात्मिक योग हुन्। जब आध्यात्मिक योगबाट हाम्रो अज्ञान नाश हुँदछ तब त्यतिखेर जति पनि हामीले लागेको यो सुख र दुःखबाट हामीले निवृत्ति पाउँदछौँ। यो संसारमा रहँदैमा सुख र दुःखबाट कहिले पनि निवृत्ति हुँदैन। जस्तै श्रीमद् भागवतको महात्म्यमा आउँछ कि तापत्रय विनाशाय, भगवानले तीनवटा तापको विनाश गर्नुहुन्छ, तर यो शरीरमा रहँदाखेरि तीनवटा तापको कहिले पनि विनाश हुँदैन। यो भनेको त जब यो शरीरको अन्त्य हुन्छ, यो तिर्यक योनिबाट 84 लाख योनिबाट निवृत्ति पाउनु नै तीनवटा तापबाट निवृत्ति पाउनु हो, त्यो विनाश हुनु हो। त अब यो ज्ञान आध्यात्मिक युगबाट पाइन्छ, तर पाइन्छ चाहिँ कहाँबाट भनेर भन्दाखेरि भगवानले भन्नुहुन्छ, हेर्नुहोस् है, भगवान हुनुहुन्छ मेरो शरणमा आऊ भन्नु भएन। अब उहाँले के भन्नुहुन्छ त भनेर भन्दाखेरि हे माताजी, यो ज्ञान पाउनलाई चाहिँ हजुरले के गर्नु त भनेर भन्दाखेरि यो विषय भोग, यो चाहिँ दुःखरूपी संसार हो भनेर कसले चिनाउँछ त भनेर भन्दाखेरि प्रसङ्गम अजरम पाश मात्मन कवयो विदु स एव साधु सुकृतो मोक्षद्वारा अपावृतम। यो आसक्ति नै हाम्रो दुःखको कारण हो भनेर ती विद्वानहरूले जान्दछन्, ती महापुरुषहरूले जान्दछन्। त्यस्ता महापुरुषहरूको यदि हजुरले सङ्गत गर्नुभयो भने चाहिँ त्यो सङ्गत नै मोक्षको द्वार हो। त्यही द्वारबाट हामीले चाहिँ पार पाउन सक्दछौँ। ल ठिकै छ, त्यसो भए सत्सङ्ग गर्ने।
यो संसारमा साधुको भेष लिएर आउने त अनेक छन्। प्राणनाथजी महाराजले पनि भन्नुभएको छ कि भेष बिगाड्यो वैराग, त कसरी चिन्ने त साधुहरूलाई भनेर भन्दाखेरि कपिलदेव भगवानले भन्नुहुन्छ कि ती साधुहरूको भूषण भनेको तितिक्षव, उनीहरू सहनशील हुन्छन्, उनीहरूको हृदय कोमल हुन्छ, समस्त प्राणीहरूलाई प्रेम गर्नेछन्, शान्त स्वभावको हुनेछन् र सर्वसङ्ग विवर्जित, सम्पूर्ण आसक्तबाट रहित हुनेछन्। जो सम्पूर्ण आसक्तबाट रहित हुनेछन् उनीहरूले नै हामीलाई चाहिँ आसक्त रहित गराउनेछन्। त त्यस्ता महापुरुषहरूको सङ्गतले सताम प्रसङ्गं मम वीर्य संविधो भवन्ति यद हृतकर्ण रसायन कथा भन्नुहुन्छ कि त्यस्ता महापुरुषहरूको सङ्गत गर्नाले चाहिँ पार तरिन्छ त सङ्गत गर्दैमा, दर्शन गर्दैमा भन्दा होइन। ती साधुहरूको सङ्गत गर्दाखेरि उहाँहरूले मेरो वीर्यको, मेरो पराक्रमको, मेरो लीलाको गान गर्नेछन्, मेरो चरित्रको व्याख्या गर्नेछन्। जब त्यो मेरो लीलाको, मेरो नामको, धामको वर्णन हुन्छ, त्यसले चाहिँ हाम्रो कर्णबाट प्रवेश गरेर हृदयमा रसायनको काम गर्दछ। त के हो त यो रसायन भनेको? रसायन भागवतमा धेरै पटक प्रयोग भएको पाइन्छ। रसायन यानि कि औषधि। जस्तै हामीलाई कुनै रोग लाग्दाखेरि हामीले औषधि खान्छौँ कि खाँदैनौँ? त रोग निको पार्नको लागि औषधि खान्छौँ नि त। त यो कथा, यो वाणी, यो भागवत रूपी सत्सङ्ग भनेको चाहिँ हामीलाई भवसागर रूपी यो जङ्गलबाट, यो भवाटवीबाट पार लगाउनको लागि जसरी हामीले कोरोनाको भ्याक्सिन लगायौँ कि लगाएनौँ, त्यसलाई भनिन्छ रसायन। त्यसै गरी यो संसार, यो 84 लाखबाट बच्नको लागि यो रसायन रूपी कथा श्रवण गराउनु हुँदछ। त्यसले नै यो संसारबाट हामीलाई पार लाग्न मद्दत गर्दछ। त भागवतमा धेरै पटक आएको छ, गुरु शरणमा जाऊ। जब ध्रुव पहिला तपस्या गर्न जानुहुन्छ, उहाँले एक इच्छा राख्नुहुन्छ कि त्रिलोकको सबैभन्दा ठुलो पद मलाई चाहियो भनेर उहाँले तप गर्नुहुन्छ। र तप गरिसके पश्चात जब भगवानले दर्शन दिनुहुन्छ, तत्पश्चात उहाँले के माग्नुहुन्छ भनेर भन्दाखेरि, हे प्रभु, मलाई चाहिँ भक्ति मोह प्रवाहितम, त्यस्ता भक्तहरूको मलाई सङ्गत गराउनुहोस् जसले चाहिँ भक्तिको बार बार हामीलाई चाहिँ रसपान गराइरहनु, मलाई कुनै पद चाहिँदैन भनेर भन्नुहुन्छ। त्यस्तै प्रहलादको चरित्रमा पनि आउँदछ कि तिमीले कृष्ण नामको ग्रह तिमीलाई कसरी लाग्यो? प्रहलादलाई लागेको हुन्छ कृष्ण ग्रह, हामीलाई 7.5 को दशाको ग्रह लाग्दछ, तर प्रहलादलाई कृष्ण नामको ग्रह लाग्दछ। जहाँ जाँदा पनि उहाँले कृष्ण कृष्ण जपेर हिँड्नुहुँदछ। त यो यस्तो कृष्ण कृष्ण जप्ने हजुरलाई कहाँबाट आयो, कहाँबाट यो नाम लिनुभयो भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ कि जबसम्म महापुरुषहरूको पादको चरणको धुलले जबसम्म हामी अभिषेक गर्दैनौँ, उहाँहरूको आचरणमा जबसम्म हामी उत्रिँदैनौँ, जबसम्म उहाँहरूको आचरणलाई हामीले फलो गर्दैनौँ, तबसम्म यो कृष्ण नाम हाम्रो मुखबाट उच्चारण हुन सक्दैन भनेर भन्नुहुन्छ। त्यस्तै वृत्तासुर चरित्रमा पनि भन्नुहुन्छ कि दासानुदासो भवितास्मि भूय। उहाँले युद्ध मैदानबाट भगवानलाई प्रार्थना गर्नुहुन्छ कि हे भगवान, मलाई चाहिँ जो जति जन्म भए पनि दासानुदासो, मलाई चाहिँ दासहरूको पनि दास बनाएर राख्नुहोस्, किनभने ममा यति क्षमता छैन कि मैले यो भवसागरबाट पार गरौँ। यदि भगवानको दासको मैले सङ्गत गरेँ भने उहाँहरूले प्रवाहित गर्नुहुने भक्तिको रसमा म डुब्न पाउँछु र म पार लाग्न सक्छु भनेर भन्नुहुन्छ। त यसरी शास्त्रमा उल्लेख गरिएको छ। त प्राणनाथजी महाराजले पनि भन्नुहुन्छ कि ला मकान के सागर लगा तले तेहे तसरा, ऐसे अंधेरा अथा बीच पैठके मोहे काडी होए मर्जिया। यो असार रूपी संसार, यो अस्तित्वहीन संसारमा चाहिँ भवसागरमा चाहिँ मर्जिया माझी, एउटा माझी हुन्छ, एक नदीबाट वारीबाट पारी पुर्याउने अर्को माझीको अर्थ हुन्छ। त्यो सागरमा रहेको मोतीलाई, त्यो धुललाई चाहिँ त्यहाँबाट धुल हटाएर चाहिँ त्यो मोती टिपेर बाहिर प्रकाशित पार्ने। त्यसरी नै यो भवसागर रूपी संसारबाट चाहिँ मलाई मोतीको रूपमा टिपेर चाहिँ आज मलाई प्रकाशित पार्नु भयो मेरो सतगुरुले। त सतगुरुसँग करतार, त्यस्ता सतगुरुहरूको चाहिँ खोजी गर्नुहोस् जसले चाहिँ हामीलाई यो भवसागरबाट पार लगाउनुहुन्छ। उहाँहरूसँग नै करतार यानि कि परमात्मा हुनुहुन्छ। त उहाँको चरण धुलमा नै हामी रमाएर उहाँहरूको आचरणलाई फलो गर्दै हामीले यो संसारबाट पार तर्न सक्छौँ भन्दै आजको प्रवचनलाई म यहीँ विराम दिन चाहन्छु। प्रणाम। बोल श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की।
बोलिए कृष्ण कन्हैया लाल की जय हो। आदरणीय सुन्दर साथी एवं भक्तजन, हामीलाई निजगढबाट वैदेशिक रोजगारीमा दुबई युएईमा गएर आफ्नो घर चलाउनको लागि परदेशबाट पनि यो कार्यक्रम सफलताको लागि भनेर केही रकम प्राप्त भएको छ, जसमा निजगढ युएई सहयोग समाज भनेर हामीलाई उहाँहरूबाट 500 दिरहम प्राप्त भएको छ। निजगढ युएई बचत समूहबाट 1000 दिरहम प्राप्त भएको छ, जसमा विमल कार्की 100 दिरहम, मुकुन्द ढोडारी 100 दिरहम, कमल थापा 100 दिरहम, विशाल काफले 50 दिरहम, मनोज ढोडारी 50 दिरहम, लीला प्रसाद तिमल सिन्हा 50 दिरहम, मनोज भण्डारी 50 दिरहम, दिलीप लामा, दीपिका लामा 100 दिरहम, कमल लामा 100 दिरहम, उदय थापा 100 दिरहम, जित बहादुर कार्की 50 दिरहम, वैकुण्ठ प्याकुरेल 50 दिरहम, प्रकाश चालिसे अथवा चेलिसे 50 दिरहम, रेणुका सापकोटा 50 दिरहम गरी हामीलाई 1500 दिरहम प्राप्त भएको छ। उहाँहरूलाई हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म सामना अधिकारी निजगढ 8बाट 1100 रुपियाँ, रेवती अधिकारीबाट हामीलाई 1100 रुपियाँ, सानु कान्छा खड्काबाट 2550, जमुना थापाबाट 2055, इन्दिरा कडरियाबाट 1100 रुपियाँ, शिव पार्वती एकादशी सत्सङ्ग समूह निजगढ 6बाट हामीलाई 32,710 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गर्नको लागि पनि आग्रह गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामीले मञ्चमा धेरै ठाउँ नभएको हुनाले यथास्थानमा आसन ग्रहणको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सत्येश्वर एकादशी सत्सङ्ग निजगढ 5बाट 6005 रुपियाँ प्राप्त भएको छ। उहाँहरू दुवै एकादशी समूहका प्रतिनिधिहरूलाई मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूले हामीलाई भजनको नृत्यको लागि समय माग गर्नुभएको रहेछ। हामीले दिउँसै कार्यक्रम तय गरिसकेको हुनाले 10 बजेभन्दा अगाडि सबै समय प्याक भइसकेको छ। हजुरहरूलाई समय उपलब्ध गराउँदा तयारी अवस्थामा रहनुभएका हाम्रा धेरै अन्य सहभागीहरूको लागि हामीले बाहिर राख्नुपर्ने भएको हुनाले भोलि बिहान 11 बजे अथवा अहिले 10 बजे पछाडि हामीले समय उपलब्ध गराउने जानकारी गराउँदै दिलीप यादवबाट हामीलाई 5100 प्राप्त भएको छ। सम्पूर्ण सहभागी भक्तजन एवं सुन्दर साथलाई हृदयदेखि आभार प्रकट गर्दै एकपटक जोरदार तालीले सम्मानको लागि अनुरोध गर्न चाहन्छु। बोलिए कृष्ण कन्हैया लाल की। म आसन ग्रहणको लागि हाम्रो गुरुप्रसाद गौतम दाजुलाई म मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। प्रणाम।